म आज तपाईहरुलाई एउटा रेसिपी बताउन चाहन्छु, त्यो हो खसीको मासु। अनि तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्नुहोस्। ओके, म स्टार्ट गर्दैछु है। अब तेल हाल्नुपर्छ मासुमा। तपाईहरुलाई कति हाल्नु मन छ, अब जस्तो बोसो बेसी छ भने चाहिँ कम्ती, अनि छैन भने चाहिँ बेसी हाल्नुपर्छ। हेर्नुहोस् है, यहाँ मेरो त यहाँ त छैन बोसो, एकदम कम्ती छ, त्यही कारण यतिको तेल। अनि बेसी बोसो छ भने चाहिँ एकदम कम्ती, एकदम कम्ती, एकदम जतिको प्याज चाहिँ भुट्नु पर्यो, मतलब भुट्नु पर्यो, त्यतिको मात्रै हाल्नु साथीहरू। मैले चाहिँ अहिले यति हालेँ। अब यो तपाईँको यति सुक्खा खोर्सानी म हाल्छु, तपाईँको स्वाद अनुसार हाल्नुहोस्, कतिको तपाईँलाई पिरो चाहिन्छ हो। म त बेसी पिरो खान्छु, अनि त्यही कारण चाहिँ यति हाल्दैछु सुक्खा खोर्सानी हल्का। अनि त्यहाँदेखि तेजपत्ता यति, अनि यो तपाईँको हो गोटा गरम मसला। अब इलायची यसमा कम्ती छ, जति थियो मैले त्यति हालिदिएँ। इलायची अलिक हुनुपर्छ यसमा। यो ल्वाङहरू चाहिँ बेसी नहाल्नुहोस्, यहाँ ल्वाङै भक्कु हुन्छ यो गरम मसलामा चाहिँ खास गरी। अनि मेरोमा यति थियो। अनि यो चाहिँ ल्वाङ निकालेर यति इलायचीहरू चाहिँ हुनु पर्यो, अनि त्यो हाल्नुहोस्। जति गोटा गरम मसला राम्रो ल्याउनुहुन्छ त्यति मासु मिठो हुन्छ। अनि यो दुईटा काटेको प्याज हो। 1 किलो खसीको मासुमा चाहिँ तपाईँलाई जति प्याज हाल्नु मन छ त्यति हाल्नुहोस्, तर मैले चाहिँ यो दुईटा हालेको छु, बेसी हाल्यो भने चाहिँ गुलियो हुन्छ। साथीहरू हेर्नुहोस् है, यसलाई मजाले चलाउँदै यसलाई ब्राउन हुनु दिनुपर्छ साथीहरू। यस्तो भयो। यतिको भुटिएपछि त्यहाँदेखि चाहिँ हेर्नुहोस् है साथीहरू, यतिको भुटिरहेको छ, यी हल्का यतिको ब्राउन ब्राउन भइरहेको छ। त्यहाँदेखि चाहिँ हामीहरू अब मासु हाल्नुपर्छ। अब चाहिँ यसमा हामीहरू नुन तपाईँहरू कति खानुहुन्छ त्यो हिसाबले हाल्नुहोस्। अब यसमा ग्रेभी खानुहुन्छ कि झोल खानुहुन्छ कि त्यो हिसाबले हाल्नुहोस्। अनि हल्दी हालिदिनुहोस्, त्यहाँदेखि मजाले चलाउनुपर्छ। तपाईँको यहाँ मासु भुटिँदैछ मजाले, यसको पानी सुकुन्जेलसम्म, जबसम्म यसको पानी सुक्दैन तबसम्म मजाले भुट्नुहोस् यसलाई हो। यहाँ पानी सुकेको छैन यी। अनि यहाँ हामीहरू अर्को मसला रेडी गर्छ। यहाँ तपाईँ एउटा प्याज हो, अनि यो प्याज यति छ एउटा, अनि त्यहाँदेखि चाहिँ जिरा हाल्नुहोस्। यो त मेरो कम्ती छ जिरा, अझै अलिकति हाले नि हुन्छ। अनि तपाईँको यसमा यति अदुवा हाल्नुहोस्। त्यहाँदेखि चाहिँ यसलाई अब मिक्सीमा ग्राइन्ड गर्नुपर्छ। हेर्नुहोस् यहाँ यतिको यी मजाले अब यो पानी सुकिसक्यो, यसमा चाहिँ तेल कम्ती छ, देखिँदैछ तपाईँ अलिकति मतलब कलर भइरहेको छ यसमा। यो चाहिँ अप्सनल छ कि तपाईँ गरम मसला चाहिँ अब जस्तो मैले अगाडि हालेँ, तर यो चाहिँ तपाईँ पिसेर चाहिँ लास्टमा हालेर चाहिँ 2 मिनट त्यहाँदेखि पकाउँदा नि हुन्छ त्यसलाई। मैले चाहिँ अब त्यति बेला गरम मसला हाल्थेँ, अब ढिलो भइरहेको थियो। अनि त्यहाँदेखि चाहिँ यो तपाईँको यो मसला, जुन चाहिँ मैले तपाईँलाई भनेको थिएँ त्यो वाला मसला यसमा हालिदिनुहोस्। जिरा, प्याज अनि अदुवा, लसुन चाहिँ नहाल्नुहोस्, लसुन अलिक टेस्ट बिग्रिन्छ त्यसको। अनि यसरी मजाले चलाइदिनुहोस्। अनि यसमा तपाईँलाई कति पिरो चाहिन्छ त्यतिको हालिदिनुहोस्। तपाईँ कम्ती बेसी, अब तपाईँहरू पिरो कम्ती खानुहुन्छ कि बेसी खानुहुन्छ कि हो। अनि म अरू बेला जुनै पनि भिडियोमा कुनै पनि चिकन बनाउँदाखेरि सनराइजको मिट मसला हाल्थेँ, तर अहिले चाहिँ छैन मेरोमा रहेछ। म त छ भनेर सोचिरहेको थिएँ हो, छैन रहेछ। अनि त्यही कारण चाहिँ यो तपाईँ एभरेस्टको बिरयानी मसला हाल्दैछु, तर यो चाहिँ त्यति साह्रो मिठो हुँदैन, तर सनराइजकै मिट मसला हाल्नुहोस्। अनि यतिको भुटिँदैछ, मजाले भुटिदिनुहोस्, मसला नगनाउन्जेलसम्म। किनकि जिरा हालेको हुन्छ, अलिक मसला गनाउँछ। तपाईँ अलिकति हेरेर अगर मसला अब टाँसिँदैछ भने तपाईँको अगर चाहिन्छ अलिकति पानी हालिदिनुहोस्, तर मसला चाहिँ त्यहाँदेखि अलिकति चलाएर यसलाई चलाइसकेर चाहिँ अब म यसमा पानी हाल्छु। तपाईँ झोल खानुहुन्छ कि ग्रेभी खानुहुन्छ कि त्यति अन्दाजीमै तपाईँ हाल्नु सक्नुहुन्छ है पानी। हेर्नुहोस् है, यहाँ यतिको भइसकेपछि हाम्रो यी हेर्नुहोस् यतिको रेडी भयो। हामी चाहिँ यहाँ बेसी झोल हालेन, अनि यतिको भयो होइन। यसमा तपाईँले हल्का अब जस्तो यो त अलिक यतिको झोल छ होइन, यसमा चाहिँ तपाईँले अगर पिरो नखाने मान्छेहरूलाई चाहिँ के गर्दाखेरि हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँले चाहिँ क्रिम हाल्नु सक्छ। यो यतिको झोल भएन, यसमा यसलाई मलाई अलिकति घटाउनु छ, अनि तपाईँहरू चाहिँ झोल खानुहुन्छ भने ठिकै छ। अनि यसमा चाहिँ घटाएर चाहिन्छ। मासु यतिको पाकिसक्यो तपाईँको, मैले यहाँ लगाएँ तपाईँको 4 सिटी। अगर तपाईँहरूलाई अलिकति अझै उयो टाइट खानु मन छ भने तपाईँको हिसाबले तपाईँ सिटी लगाउनुहोस्, या फेरि अलिकति कडा खानु मन छ भने त्यही हिसाबले गर्नुहोस्।